4 नम्बर, 5-6 भन्दा बढी जाँदैन आज, भ्याइँदैन। अब यो महत्त्वपूर्ण छ। अझै 5 नम्बर हो श्रीमानहरूले, अब यो श्रीमानहरूले गरिदिनु पर्ने कुरा छ यहाँ। श्रीमतीको स्वभाव फरक छ, श्रीमान र श्रीमतीको दुवैको फरक फरक स्वभाव छ। अनि श्रीमानहरूले गरिदिने कुरा के रहेछ त भनेर मैले धेरै विश्लेषण गरेँ, वचनबाट पनि हेरेँ। हेर्दाखेरि चौथो नम्बर कुरा रहेछ सुनिदिने। के रहेछ? सुनिदिने। सुनिदिन सक्नु पनि ठुलो शक्ति चाहिन्छ। आज धेरै व्यक्तिलाई सुन्ने शक्ति छैन। दुईटा शब्द यताबाट आयो भने उताबाट मुखबाट आउँछ, यताबाट हातले जान्छ। सुनिदिन सक्ने क्यापेबिलिटी श्रीमानलाई चाहिँदो रहेछ। अनि सुन्नुहोस् है, किन सुनिदिनु पर्ने? यसमा पनि वैज्ञानिकले एउटा थ्योरी ल्याएका छ। किन सुनिदिनु पर्ने श्रीमानले भन्दा, श्रीमान दाजुभाइ दिनमा कति हजार शब्द बोल्छन् अरे? कति हजार? दाजुभाइले, पुरुषले दिनमा 10 देखि 15 हजार शब्द बोल्छन्। दिदीबहिनीले कति बोल्छन्? कति? कति ल हेर्नुहोस् त, फरक आयो कि आएन? दाजुभाइले दिनभरिमा धेरै बोल्यो भने 10,000 भन्दा 15,000 कट्दैन अरे वैज्ञानिकले भनेको। तर दिदीबहिनीले त 25 कटाइदिनुहुन्छ। अब यो 25 कटाइदिने भएपछि त उसको कुरो त उसले सुनिदिनु पर्यो। साँच्चै हो भन्दैछ कहिले सुनिदिने। कुनै पनि श्रीमानले सुनिदिन सकेन भने नि गयो, सम्बन्ध बिग्रेर गइहाल्छ। त्यसकारण श्रीमान हो, म आफैलाई पनि भन्दैछु है फेरि, श्रीमानले चाहिँ सुनिदिन सक्नुपर्ने रहेछ। किनकि दिनभरि ऊ काममा व्यस्त हुन्छ होइन। कतिपय श्रीमानको बानी के हुन्छ भन्दा श्रीमती बोलेको बोलै बोलेको बोलै, गुनासो पोकेको पोकै, माइतीको कुरा, घरको कुरा, बच्चाको कुरा, आफ्नो कुरा, भित्रको कुरा, ए थुप्रै पोको बनाएर बसेको हुन्छ अरे दिदीबहिनी। म दिदीबहिनी नराम्रो भनेको होइन है। अनि श्रीमान अफिसमा जान्छ, यहाँ बिचमा बच्चा बच्चीको कपडा धुनुपर्ने, भाँडा माझ्नुपर्ने, त्यही बेलामा फोन आउँछ, के के हुन्छ के के हुन्छ, त्यहाँबाट चाहिँ उता माइतीको टेन्सन हुन्छ, उता माइतीको जिम्मा पनि लिएको हुन्छ, उता सबैको जिम्मा त्यसैले बोकेको हुन्छ क्या फेरि। अनि सबै बोक्दाखेरि चाहिँ कसलाई पोख्ने? त्यो पानीलाई कपडालाई पोखेर त भएन। अनि पोख्ने ठाउँ के रहेछ? श्रीमान नै रहेछ। कति बेला जब श्रीमान सट्ट बेलुका ढोकामा टिङटिङ बेल बजाएर ठ्याक्क सोफामा आएर बस्छ, ठ्याक्क त्यसपछि सुरु हुन्छ। है कोही कोही श्रीमान त गन्ध पनि सुँग्दो रहेछ गरेर, कतै कहाँ गएर आएछ कि भनेर। अनि सुङसुङ हुन्छ, अनि पानी सानी सोध्नु छैन, खानापिना सोध्नु छैन। दिदी पनि गडबडी हो है, हेर्नुहोस् है, आउने बित्तिकै बम्किन्छ, दिनभरि राखेको पोका छ बङ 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 तोपले हाने चाहिँ हान्न सुरु गर्छ। कोही कोही श्रीमानले सहन्छ, कोही कोही श्रीमानले हातै चलाउँछ। अनि समझदार श्रीमान छ भने 25 पुरा पुरा 25 पुरा, त्यसपछि जान्छ 25 पुरा। याद गर्नु है दाजुभाइहरू, तपाईँको मेरो श्रीमती जो पनि होस् ऊ 25,000 हो। 25,000 पुरा हुन्जेलसम्म तपाईँ चुप लाग्नुहोस्। 25,000 भ्याएपछि बल्ल बोल्नुहोस् तपाईँ। अलिकति कपडालाई पोख्छे, अलिकति भाँडालाई पोख्छे, अलिकति डाडु पन्यो बजाउँछे, अनि सबै गर्दा गर्दा अलिअलि बचेको हुन्छ। बेलुका श्रीमान आएपछि त्यसपछि ऊ कुरो सुरु हुन्छ। खासमा श्रीमतीले गर्नुपर्ने कुरा श्रीमानले त सुनिदिनुपर्छ, तर श्रीमतीले पनि यसो गर्नुपर्छ नि, तपाईँको श्रीमान पनि त थाकेको छ नि त, पहिला पानी त पिलाउनुहोस्, पहिला चिया त सोध्नुहोस् यार, पहिला पसिना त पुछिदिनुहोस् यसो गरेर। हजुर, ए आज राम्रै भयो होला के रे भन्नुहोस्, नजिकै गएर पड्किनुहुन्छ पहिलेबाट साडी गर्दै कसो गर्दै आउँछ, ठाडै गोबन सर्कले ठुङ्गे झैँ गरेर ठुङ्छ। माइतीका कुरा, घरका कुरा, भाइका कुरा, सासूको कुरा, ससुरा, तिम्रो बाउनी, तिम्रो आमा कतिला छन्, तिम्रो भाइ कतिलो छ, तिम्रो छोराछोरी कतिला छन्। फेरि माइती आएपछि फेरि खुब छँदै नै माइतीको पनि सबै राम्रो भएन, फेरि घरतिर मात्रै पुग्छ, फेरि त्यो पनि बाठी हुन्छ नि।
श्रीमान बिचरा तात्तै उता हाकिमको अन्डरमा बसेर काम गर्न परेको हुन्छ। हाकिमले उहाँ थर्काएको हुन्छ। 2 दिनमा फाइल पुरा गर्नु भने हेर्नुहोस् है, जागिर खतरा पर्छ। म टेन्सन बोकेर आएको हुन्छ, पसिनै पसिना लुत्रुक्क परेर थाकेर आएको हुन्छ। अनि तोप ढोकाबाटै तोप सुरु हुन्छ, बट्ट पैसा पुगेन, साडी पुगेन, फलानाको श्रीमतीले सुन लगाए अरे, फलाना फलाना किने अरे। अब श्रीमतीले श्रीमानले त जो पनि श्रीमानले सक्दैन हो, सक्दैन, तर सक्नुपर्छ। सुन्ने क्षमता हरेक श्रीमानले राख्नुपर्छ। यो स्वभावै परमेश्वरले यस्तो दिनुभएको। अनि उसको कुरो सुन्दा नि श्रीमती खुसी महसुस गर्छ, आफ्ना कुरा पोख्दा नि श्रीमती खुसी भएको प्रकट गर्छ। अनि पोख्दा पोख्दा जब शब्द सकिन्छ नि, त्यसपछि बल्ल बोल्नुहोस्। श्रीमान हुनुहुन्छ भने, श्रीमती हुनुहुन्छ भने कृपया पहिला श्रीमानलाई खुसी बनाउनुहोस् न। जान्नुपर्छ के साडी किन्न पनि। फलानाले श्रीमतीले यसो गरे भनेर भन्ने होइन। पहिला चट्ट आएपछि बसाल्नुहोस्, पछाएर छ भने गएर पसिना पुछिदिनुहोस्, सिकाउनु पर्छ त्यति पनि। अनि आज अफिस राम्रै भयो होला के अरे, उफ त्यो बोसले एकदमै झ्याउ गरेको मलाई भन्छ। बल्ल उसले कुरो सुरु गर्छ क्या श्रीमानले, त नि है तपाईँलाई कति गाह्रो छ भनेर श्रीमतीले भन्नु पर्यो, सिकाउनु पर्छ सबै कुरा। अनि त्यहाँबाट कुरो सुरु हुन्छ। त्यसपछि त नि पानी खानुहुन्छ होइन, पानी खानुहुन्छ, तातो ल्याउँ कि चिसो ल्याउँ भन्न, चिसै भए नि हुन्छ ल्याउँ भन्छ उसले, मिठो त। अनि पानी ल्याउँछ, चिया बनाइदिउँ हजुरलाई, खाइसिन्छ। आयो त अहिले त राजकीय आयो है अहिले, अहिले त आइसिन्छ आयो त। थप्नुहोस् के, मिठो कुरो थप्नुहोस्। राज खानदानले मात्रै, ठकुरीहरूले मात्रै बोल्ने होइन, आइसिन्छ, खाइसिन्छ, गइसिन्छ, हामीले पनि बोल्न पर्छ। भन्नुहोस् त, तपाईँको श्रीमानलाई बेलुका गएर यता आइसियो त भन्नु त, अब यसरी उफ्रिँदै आउँछ। सिक्नु के सिक्नु। अनि त्यसपछि चिया ल्याऊँ त, कफी ल्याऊँ कि चिया ल्याऊँ भन्छ। भयो भयो तिमीलाई गाह्रो हुन्छ चिया ल्याऊ भन्छ। अनि चट्ट चिया खुवाएर शीतलो बनाइसकेपछि हजुरसँग कतिको छ कुनै पैसा हल्का त्यसरी खाडै बाटोबाट उहाँ साडी हान्ने गोरु बसेपछि कहीँ हुन्छ? हुँदैन। त्यसरी मिलाउनु पर्छ है, जान्नुपर्छ। त्यस पछाडि बल्ल पैसा कुरो गर्नुहोस्, कतिको छ, केटाकेटीको फिस पुग्छ कि पुग्दैन, एउटा साडी लाउने इच्छा थियो भइगयो भन्नुपर्छ। फेरि भइगयो भन्नुपर्छ, जान्नुपर्छ है भइगयो भनेपछि श्रीमानले ओहो श्रीमतीले यस्तो चिया खुवाई पानी खुवाई पसिना पुछ्दी, त्यसपछि ए किनिदिनुपर्छ है क्या हो भन्ने मन आउँछ। त्यसपछि भइगयो भइगयो भनिरहनुहोस् है तपाईँहरूले, त्यो भयो भयो भन्न चाहिँ नदोसाउनुहोस्। त्यहाँबाट ठिकै छ नि त भन्छ यताबाट श्रीमानले, ठिकै छ नि त, कति पर्छ? त्यही 5000 जति पर्छ, महँगो रहेछ त, भइगयो भयो भन्नु फेरि। त्यसो भन्दा भन्दा तपाईँको श्रीमानले अर्कन्दिन तपाईँको श्रीमतीको मिठो प्यारको कुरालाई सम्झेर भोलि तपाईँलाई 5000को साडी ल्याइदिन्छ। बुझ्दै हुनुभयो? बुझ्दै हुनुभयो? यो तरिका सिक्नुहोस्, खालि गोली मात्र नपड्काउनुहोस्। अनि श्रीमानले पनि सुनिदिनुहोस्, भन्नुहोस् श्रीमतीलाई, उसको पनि त कोही छैन, बाउ छोडेर आई, आमा छोडेर आई, दिदी छोडेर आई, दाई छोडेर आई, परिवारै छोडेर म कहाँ आई, यसको पनि त को छ र, यसको कारण यसको पनि त मैले सुनिदिनुपर्छ, भइगयो भयो भनेर श्रीमानले सुनिदिनुपर्छ। आफ्ना विचारहरू प्रकट गर्ने ठाउँ दिनुपर्छ। यदि तपाईँले सुनिदिनु भएन भने नि सुन्नुहोस् है, अब डरलाग्दो परिणाम। यदि तपाईँको श्रीमतीको कुरा तपाईँले सुन्दिनु भने छिमेकी गएर सुनाइहाल्छ त्यसले। बुझ्दै हुनुहुन्छ? याद गर्नुहोस् है, तपाईँले सुनिदिनु भएन भने अर्कोले सुन्छ। तपाईँले गफ गर्नु भएन भने उसले अर्कोसँग गफ गरिहाल्छ, उसले राख्दैन, 25,000 त फाल्नै पर्छ। याद गर्नुहोस्, यो ग्यारेन्टी छ। आज सासुबुहारीको झगडा किन भएको थाहा छ? श्रीमान श्रीमतीको झगडा किन भइरहेको? कुरो नसुनिदिएर।
तपाईँले नसुन्थे साथीलाई गएर भन्छ, साथीलाई नभए छिमेकीलाई गएर भन्छ, छिमेकीलाई भन्छ, जससँग खोल्नु पर्यो त्यसलाई गएर खोल्छ। त्यसले खोल्छ खोल्दैन भन्नुहोस् त, खोल्छ खोल्दैन? खोलेको हो कि होइन? पोका खोलेको हो कि होइन? किन खोलेको हजुर? न 25,000 त तपाईँको पोख्नै पर्छ, तर अर्काका गएर किन पोखेको? तपाईँको श्रीमानले नसुनिदिएर। बुझ्दै हुनुहुन्छ? श्रीमानले सुनिदिनु भयो भने उसले त्यो सबै कुरा व्यक्त गरेपछि त्यो अरू ठाउँ गएर भन्न जरुरी हुँदैन। हिन्दू कल्चरलमा हामी बसेका व्यक्तिहरू नि हामी त्यहाँबाट आएका हौँ। म तपाईँलाई उदाहरण बताइदिन्छु। तपाईँ र मेरो पहिला पहिला सासू र बुहारीको बिचमा यति धेरै खटपट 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 भइरहने, श्रीमानले पनि महत्त्व नदिने गर्दै गर्दा त्यो आइमै गुम्सिएर बसेपछि तिजमा घर जान्थे, तिजमा गएर तिजको भाका बनाएर सासूलाई छड्क्याउने, श्रीमानलाई छड्क्याउने गीत बनाए, त्यही होइन हो कि होइन? तिजको गीत केबाट आउँछ मलाई बताउनुहोस् त? सबै सासू बुहारी श्रीमान नन्द जेठाजु भाउजू, त्यही होइन हो कि होइन? अनि त्यो सबै कुण्ठा बोकेर ऊ माइत जान्छे। माइत गएर अनि तिजको भाकामा उसले के गर्छे? श्रीमानको आक्रोश पोख्छे, सासूको आक्रोश पोख्छे, नन्दको आक्रोश पोख्छे, जेठानीको आक्रोश पोख्छे, किनकि गुम्सी नि, उसको कुरो सुनिएन नि कसैले, यसकारण ऊ चाहिँ माइतमा गएर पोख्छे। मेरा प्रियहरू, म तपाईँलाई आज स्पष्टसँग बताइदिन चाहन्छु, चौथो नम्बर हो, तपाईँले सुनिदिनुपर्छ, तपाईँले नरमसँग व्यक्त गरिदिनुपर्छ। यो सुनिदिने कुरामा जब तपाईँ पोख्त हुनुहुन्छ नि, तपाईँको सम्बन्ध बलियो भएर जान्छ। मेरा प्रिय, तपाईँको छिमेकमा गएर कुरा गर्ने वातावरण तपाईँले मैले नदिउँ, उसका कुरा तिता भए पनि मिठा भए पनि तपाईँले सुन्न सक्ने क्यापेबिलिटी तपाईँ र ममा चाहिन्छ। जब घरभित्र खाना चिया पकाएको बेला भाँडा बज्यो भन्ने कुरो बुझ्नुहोस्, नारी उठी भनेर गिलास फाल्छ, कहिले बडुका फाल्छ, कहिले टडुङ न बडुङ, अब बुझ्नु तपाईँले, अब भित्र युद्ध सुरु भयो। अनि दाजुभाइले सुनिदिनुपर्छ, सुनिदिनुपर्छ। बाइबलले भन्छ सुन्नुपर्छ। अयुबको घरमा नि यति ठुलो दण्ड आयो, यति ठुलो अप्ठ्यारो परिस्थिति आयो नि, अयुबलाई उनका साथीले यति धेरै लान्छना लगाए, तर अयुब एउटा धर्मी मान्छे थियो, उनले सुनिबसे, कुनै प्रत्युत्तर दिएन। सुन्न सक्ने व्यक्ति नि परमेश्वरबाटै आएको हुन्छ त्यो मान्छे पनि। जो मान्छेलाई सुन्न सक्दैन, कुनै श्रीमानले जो मान्छेले सुनिरहन सक्दैन, सुनिरहन सक्ने क्यापेसिटी परमेश्वरले दिनुहुन्छ हामीलाई। आमेन भन्नु दाजुभाइहरूले, दिदीबहिनीले पछि भन्नु होला। दाजुभाइले सुन्न सक्ने शक्ति राख्नुभयो भने परिवार भाँडिँदैन। तपाईँलाई व्यक्त गर्छै गर्छे, पोख्छै पोख्छे, त्यसलाई तपाईँले स्वीकार गरिदिनुपर्छ। तपाईँले सुन्ने कानको विकास गर्नुपर्छ। अयुब पनि धर्मी थिए, उनका साथीले 3-4 जना एलिपस, तेमानी, सोपर, नमादी सबैले विभिन्न आरोप लगाए, तर अयुबले उनलाई कहिले पनि प्रतिवाद गरेनन्, सुनिबसे, किनकि अयुबले सुन्न सक्ने क्यापेसिटी थियो। एकजनाले पढिदिनुहोस् त अयुबको पुस्तकमा, अयुबको पुस्तकमा आउनुहोस् त, 21 अध्यायको 3 वचन, 21 अध्यायको 3 वचन।
मैले कुरा गर्दा तपाईंहरूले सुनिदिनुहोस्। मैले बोलिसकेपछि तपाईंहरूको गिल्ला जारी रहोस्।
हो, मैले बोलिरहँदा तपाईँले सुनिदिनुहोस्। त्यहाँ ठुलो घटना घटेको थियो अनि त्यहाँ सुन्ने क्यापेसिटी भएको मान्छेको आवश्यकता थियो। मैले तपाईँलाई पुरुषहरूलाई, श्रीमानहरूलाई म भन्न चाहन्छु, हामी पुरुष हौँ भने हामीले सुन्न सक्ने क्षमता विकास गर्नुपर्छ।